शुभचिन्तकहरू साथीभाइहरू नमस्कार। अहिले चाहिँ म बिहानैदेखि यो सर्दु खोलामा चाहिँ जुन पटनालीको खेतीमा जाने जुन कुलो तहस नहस भइरहेको थियो, म त्यहाँ छु कृषकहरूको साथमा है। र यहाँ देख्नुहुन्छ जेसीबीले काम पनि गरिरहेको छ र हिजो पनि निकै लामो समय काम गरेको छ जेसीबीले। अहिले चाहिँ म यो पटनालीको खेतीमा जाने जुन कुलो छ त्यो कुलोको लागि म यहाँ बिहानै आएको छु भनेदेखि मेरो साथमा तपाईँले देख्नुहुन्छ कृषक दाजुभाइ पनि यहाँ हुनुहुन्छ, बिहानदेखि खटिराख्नु भएको छ, हामी सबै खटिरहेका छौँ है। यसरी देख्न सकिन्छ है साथीभाइहरू, यसरी देख्न सक्नुहुन्छ सर्दु खोलाले चाहिँ जुन पटनालीमा लाने कुलो चाहिँ तहस नहस गरेको थियो र यी यसरी कुलो बनिरहेको अवस्था छ। हिजो पनि 7-8 घन्टा यहाँ जेसीबीले काम गरेको छ। यसरी एकदम लामो यहाँ डिस्टेन्स देख्न सक्नुहुन्छ र अहिले पनि बिहानदेखि नै यहाँनिर पटनालीका कृषक दाजुभाइहरू बिहानदेखि यहाँ खटिराख्नु भएको छ जेसीबीको साथमा। म पनि उपस्थिति भएको छु। बिहानै मलाई फोन गर्नुभएको थियो उहाँहरूले र म पनि यहाँ आइसकेको छु र हेर्दाखेरि जे होस् काम निकै राम्रो काम यहाँ भइरहेको हामीले देख्न सक्छौँ। र खेतीमा धानहरू चाहिँ सुक्न लागेकोले गर्दाखेरि यो खेतीको धान बचाउनको लागि यहाँनिर यसरी काम गरिराखिएको छ। कुलो भव्य रूपमा कुलो क्षति भएको हुनाले यहाँनिर यसरी देख्न सकिन्छ। यसरी जस्ताको तस्तै देख्न सकिन्छ, एकदम हाइट बनाएको छ यहाँनिर। यसरी हाइट देख्न सकिन्छ है, हामीले यसरी हाइट देख्न सकिन्छ। एकदम अलिक व्यवस्थित तरिकाले यो कुलो बनाउनको लागि यहाँका कृषक दाजुभाइहरूको चाहिँ एउटा आग्रह छ। अब हेरौँ सबैजना बसेर छलफल गरेर सल्लाह गरेर के गर्न सकिन्छ, कुनै एउटा विकल्प खोज्नुपर्छ भन्ने खालको छलफलहरू धेरैचोटि भइसकेको छ। हामी सबै साथमा बसेर धन्यवाद। शुभ बिहानी सम्पूर्णमा। साथीभाइहरू नमस्कार। हिजो देखिको यो कुलो व्यवस्थापन गरेको पटनालीका खेतीवाला कृषक दाजुभाइहरूले र हिजो दिनैभरि पनि म अन्य कार्यक्रममा भए पनि यहाँ सम्पर्कमै थिएँ म र त्यहाँ मसँगै सल्लाह गरेर यहाँ जेसीबी पनि लगाइएको हो। र यो हिजो पनि लामो समय जेसीबीले काम गरेको छ भनेदेखि आज पनि बिहानदेखि जेसीबीले काम गरेको हो र अहिले भर्खर मात्रै यो पानी सुरु भएको छ, खेतमा पानी पुगिसकेको अवस्था छैन, भर्खर यो कुलो फर्काइएको छ। हिजो पनि निकै लामो समयदेखि यो कुलो जेसीबीले बनाएको हो, मान्छेले बनाउने त सम्भावनै छैन। यो सर्दु खोलाले यो कुलोलाई तहस नहस बनाएको थियो, सबै नमुना नै हराइदिएको थियो। यी यसरी कुलो लगिएको छ भनेदेखि यो जाली लगाउँदै गरेको, यो बाटो जाली लगाउँदै गरेको पनि यसरी पुरिदिएको छ पानीले। यहाँ ठुलो यसरी पानी जम्नै पर्छ भनेदेखि आँठोहरू यसरी लगाइएको छ। ए भव्य रूपमा यो आँठो लगाइएको छ, यसरी एकदम अग्लो आँठो लगाइएको छ यहाँनिर। यसरी देख्न सक्नुहुन्छ यो आँठो यसरी लगाएर यो पानी चाहिँ लगेको छ भनेदेखि पटनालीवासी दाजुभाइ कृषकहरू धेरै हर्षित पनि हुनुहुन्छ। र एउटा काम यहाँ गरियो भने अर्को काम चाहिँ पटनाली खोलामा गरेको छ फेरि पर जरुवा कुलोमा काम गरेको छ। जरुवा कुलो चाहिँ अलिक टाढा पर्छ, पटनाली खोला अलिक टाढा पर्छ। अहिले चाहिँ म यहाँ सर्दुमा छु। आज पनि निकै लामो समय खटान भएको छ र खटिएको छ यहाँ धेरै लामो समयसम्म। लगभग 3:30 हुन लागेको छ। 2082 साल असोज महिनाको 29 गते हो। आज दिउँसोको 3:30 बज्न बज्न लागेको छ र आज बिहानैदेखि यो कुलोकै सेरोफेरोमा यहाँ खटिराखिएको अवस्था छ। यत्रो अग्लो बनाएको छ यहाँनिर, यत्रो अग्लो चाहिँ ड्याम बनाएर ठ्याक्कसँगले कुलो बनाइएको अवस्था छ। हेर्नुहोस् साथीभाइहरू, शुभचिन्तकजीहरू, यत्रो अग्लो ड्याम बनाइएको छ है। यस्तो ड्याम बनाएर चाहिँ यहाँ माथिबाट पानी यसरी ल्याइएको छ है। यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले, पानी मजाले पानी गइरहेको छ, सर्ल पानी गइरहेको छ। धान सुकेर पराल हुन लागिरहेको अवस्था थियो। अब चाहिँ भने धान पनि खुसी, कृषक पनि खुसी, पटनालीवासी दाजुभाइ दिदीबहिनीहरू पनि धेरै खुसी हुनुहुन्छ। अब यहाँ यसरी देख्न सक्नुहुन्छ सर्दु खोलाले चाहिँ जुन पटनालीमा लाने कुलो चाहिँ तहस नहस गरेको थियो र यसरी कुलो बनिराखेको अवस्था छ।
गरी खान यही देशमा पुग्छ, तिमीले परदेश जाऊ भन्दा मन दुख्छ।
हिजो पनि 7-8 घन्टा यहाँ जेसिबीले काम गरेको छ।
जीवन के छ र माटोको धुलो, मलाई मन छैन परदेशी हुनलाई, भन्देऊ माया कि धन ठुलो।
यसरी एकदम लामो यहाँ जेसिबी देख्न सक्नुहुन्छ। र अहिले पनि बिहानदेखि नै यहाँनिर यहीँ पटनालीका कृषक दाजुभाइहरू बिहानदेखि यहाँ खटिराख्नु भएको छ जेसिबीको साथमा। म पनि उपस्थित भएको थिएँ, बिहानै मलाई फोन गर्नुभएको थियो उहाँहरूले र म पनि यहाँ आइसकेको छु।
यही देशमा पुग्छ, तिमीले परदेश जाऊ भन्दा मन दुख्छ।
र हेर्दाखेरि जो काम निकै राम्रो काम यहाँ भइरहेको हामीले देख्न सक्छौँ।
जीवन के छ र माटोको धुलो, मलाई मन छैन परदेशी हुनलाई, भन्देऊ माया कि धन ठुलो।
र खेतीमा धानहरू चाहिँ सुक्न लागेकोले गर्दाखेरि
ए मलाई मन छैन परदेशी हुनलाई, भन्देऊ माया कि धन ठुलो।
यो खेतीको धान बचाउनको लागि यहाँनिर यसरी काम गरिराखिएको छ। कुलो भव्य रूपमा कुलो क्षति भएको हुनाले यहाँनिर यसरी देख्न सकिन्छ। यसरी जस्ताको तस्तै देख्न सकिन्छ। एकदम हाइट बनाएको छ यहाँनिर, यसरी हाइट देख्न सकिन्छ है हामीले, यसरी हाइट देख्न सकिन्छ। एकदम अलिक व्यवस्थित तरिकाले यो कुलो बनाउनको लागि यहाँका कृषक दाजुभाइहरूको चाहिँ एउटा आग्रह छ। अब हेरौँ सबैजना बसेर छलफल गरेर सल्लाह गरेर के गर्न सकिन्छ, कुनै एउटा विकल्प खोज्नुपर्छ भन्ने खालको छलफलहरू धेरैचोटि भइसकेको छ। हामी सबै साथमा बसेर धन्यवाद। शुभ बिहानी सम्पूर्णमा।